फुपूको घरमा गएकी छोरी एक्कासी हराएपछि अहिले ती हराएको छोरी सम्पर्कमा आएको छ, त्यो पनि विदेशबाट। 6-7 वर्षको उमेरमा हराएको छोरी एक्कासी विदेशबाट सम्पर्कमा आइसकेपछि के उहाँको आफ्नो आफन्त उहाँहरू नै हो त? उहाँहरू पनि हामीसँग जोडिनु भएको छ। उहाँहरूले भन्नुभएको छ मेरो छोरी हो भन्नुभएको छ। उहाँहरूले चिन्न सक्नुहुन्छ या हुन्न भन्ने विषयमा हामी सम्पूर्ण जानकारी तपाईँहरूमाझ राख्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनुहोला।
छोरी हो हजुर। अनि मैले मेरो नन्द आयो काठमाडौँमा थियो मेरो नन्द छोरी, ठुलो छोरी लानु भनेर भन्यो। मेरो ठुलो छोरीलाई साथी लान्छु, अलिक कान पनि नसुन्ने थियो, त्यसो कान सफा गर्छु लान्छु भनेर लग्यो। 9 वर्षको नानी। अनि मैले बालकको छ, फोटो पनि खिचेको छैन भने मैले।
अनि तपाईँले कहाँसम्म पुर्याउनु भयो?
अनि फोटो पनि खिचेको छैन, मेरो नानी हरायो भनेर भने।
कहाँसम्म पुर्याउनु भयो?
अनि त्यो भनेपछि
तपाईँले छोरीलाई कहाँसम्म पुर्याउनु भयो?
भाउजू चिन्ता नलिनु, मेरो भदैनी हो, पाउँदैन भन्यो। अनि भनेपछि फोटो त एउटा फोटो खिचेर राख्नु भन्यो, फोटो पनि खिचेन। त्यसो लगेर हप्ता दिनमै ल भाउजू छोरी हरायो
तपाईँ यहाँ सुन्नु न, यहाँ सुन्नु न हौ।
अनि रेडीमा त्यति बेला मोबाइल थिएन।
ए आमा, ए आमा, मेरो कुरा सुन्नु न।
लगाएपछि रेडीमा हुले लगाएपछि अनि
ए आमा, हेलो।
बाउ 14 दिन बस्यो बाउ। म तरकारी पसलमा आउँछ कि मसला किन्न आउँछ कि चामल किन्न आउँछ भनेर बाउ गएर 14 दिन जम्मै घुम्यो, कतै आउनु सकेन।
ए आमा, ए आमा, सुन्दै हुनुहुन्छ? ए आमा, सुन्दै हुनुहुन्छ?
फर्केर छोरी भेटेन भनेर फुपूले भन्दाखेरि चुप लागेर
ए आमा, तपाईँ सुन्दै हुनुहुन्छ?
छोरी निक्लिन्छ भाउजू ठुलो भएपछि भन्यो मलाई नन्दाले। म कति 2 वर्ष 3 वर्ष म रोएर कराएर मेरो छोरी भयो।
ए
9 वर्षमा लगेको मेरो नानी के अरे न आमा चिन्नु न बाउ चिन्नु, नानीलाई झन् लैजाऊ, अब तिमीले लाने भयो, अब मेरो नानीलाई राम्रो गरेर राख्न भनेर म त लगेर अर्कोको घरमा राख्दैछु।
चलिरहेको छैन? ए मेरी आमा, ए
अनि अर्को घरमा राखिदिएपछि नानी हेर्नु राख्दैछु, नानी हेर्नु राखिदिएको र अर्काको घरमा राखिसकेपछि कता फोहोर के गरेछ अरे, त्यहाँबाट गेटबाट बाहिर निकाल्दैछ अरे।
मेरी आमा,
गेटबाट बाहिर निकालेपछि अनि खै यहाँबाट उँधो गएको मलाई थाहा छैन भनेर अर्को घरपट्टिले। अनि मैले भने तैँले त किन त्यसरी मेरो नानी लगेर त्यसरी अर्काको घरमा राखेको, यसो 1-2 हप्ता त तिम्रो घरमा राख्नुपर्छ, मेरो बाबाको नानी काम बनाएर सुन्ने थियो, फोन बनाइदिन्छु, यसो सरसफाइ गरिदिन्छु भाउजू भनेर लगेको। मेरो नानी अहिले अलग कोत्र पार्यो भन्दाखेरि भाउजू तिम्रो छोरी ठुलो भएर निक्लिन्छ भन्यो मलाई। म कति ऋण चराइ बसेँ मेरो नानी मैले सपनामा कहिले काहीँ देख्थ्यो, अहिले त कति वर्ष भयो मैले सपना पनि देख्दैन मेरो नानी, मेरो छोरी सबै म हो।
अहिले सपनामा आउँदैन? अहिले चाहिँ सपनामा आउँदैन?
हजुर
अहिले चाहिँ सपनामा आउँदैन?
हजुर
अहिले चाहिँ सपनामा आउँदैन भनेको।
सपनामा मलाई पत्ता पनि छैन, आउँदैन मेरो नानी सपनामा पनि। मेरो नानी अब मैले 9 वर्षको लागेको, खै चैत मसिनदेखि जन्मेको, चैत मसिनको दिन 9 वर्ष पूर्ण पूर्णिमा लग्यो।
मेरो कुरा सुन्नु न आमा, मेरो कुरा सुन्नु न आमा। ए आमा, ए आमै, ए बुढी मान्छे हौ, कस्तो बोलेको बोलै गर्छ हौ।
ए नानी लैजाऊ भन्यो भने उसले लाने भन्यो, म लान्छु भाउजू नानीलाई, म मेरो भदैनी हो, म लगेर कोठामा राख्छु, मेरो बाला बच्चा छैन भन्यो। घरपट्टिको एउटा नानी हेर्नु बच्चा हेर्न लगेर राख्दैछ, अनि घरपट्टि घरमा राख्दैछ, अनि घरपट्टिलाई के भएर बाहिर निकाल्दैछ।
आमा, आमा सुन्नु त। ए आमा सुन्नु न हौ।
अनि घरपट्टिले त्यसो गर्दा त्यति बेला गयो मलाई थाहा छैन भनेर नानीको बाबा गएको 14 दिन बसेको
ए आमा, हेलो हेलो आमा, ए आमा,
भाइ एकचोटि काटिदिनु न फोन काटिदिनु, पछि
काठमाडौँ जम्मै जम्मै भन्दा
ए आमा,
फेरि गर्नु।
यो समयले उसको मोबाइल निक्ल्यो, यसो कसो भेट्छु होला नि, अहिले त मोबाइलहरू कतै कतै गाउँमा निक्लेको थिएन।
ए आमै, के बोल्यो बोल्यो, कहाँ के के भन्छ, छोरी खोजेको रे, के गरेको रे, के गरेको के गरेको भन्छ।
उहाँहरूले भनेको चाहिँ होइन कि जस्तो लाग्यो मलाई।
अन्त हेलो, हेलो,
हेलो हजुर, हेलो।
सुन्नु ल आमा, मेरो म जे जे सोध्छु नि तपाईँले त्यही भन्नु ल।
हुन्छ हजुर, हुन्छ
अनि तपाईँ बोलेको बोलेकै गर्नुहुन्छ, मेरो कुरै सुन्नुहुन्न।
हजुर। ल अब म सुन्छु, मैले जम्मै ज्ञान तपाईँलाई दिएँ नि, अब म सुन्छु।
ल अनि के
हजुर।
के गरी चिन्नुहुन्छ भन्नु?
तपाईँले के भन्नुभयो दिदी?
होइन, छोरी भेट्यो भने के चिन्हले चिन्नुहुन्छ भन्नु न एकचोटि।
ए छोरी भेट्यो भने के चिन्हले चिन्नुहुन्छ छोरीलाई?
के चिन्ने?
हेलो,
हेलो हजुर, म सुनिरहेको छु हजुर।
छोरी भेट्नुभयो भने छोरीको चिन्हहरू पनि होला नि त शरीरमा, के छ?
हजुर,
छोरी भेट्नुभयो भने छोरीको चिन्हहरू केही होला नि त।
छोरीको अब के गर्ने, बालकमा लगेको अन्त अब त्यति बेला।
ए होइन हौ आमा, मेरो कुरा सुन्नु न। तपाईँको छोरीको तिल कोठीहरू केहीमा छ दागहरू?
छोरीको जन्म दर्ता छ, उहाँहरू अरू केही पनि छैन, जन्म दर्ता छ छोरीको।
उसको शरीरमा दाग तिल कोठी त्यस्तो केही छ?
छैन, पढाइ त थियो अलिअलि, मैले पढाएको नानीलाई त, तर यसो परिचय कार्डहरू केही पनि थिएन त्यतिखेर, परिचय कार्ड बनाउँदैन थियो।
होइन होइन,
यसो गएर एकदिन परिचय कार्ड केही पनि छैन।
तपाईँको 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 छोरी होइन होला, तपाईँको छोरी होइन होला आमा। उसो भए तपाईँको छोरी होइन होला क्या?
हजुर,
तपाईँको छोरी होइन होला, त्यस्तो तिल कोठीहरू केही थियो भनेको।
खै हेर्दा चाहिँ मैले ठ्याक्कै नि मेरो छोरी नै हो
अँ,
ठ्याक्कै। काबुले आयो अहिले जति नि 10-20 वर्षै होस्, मैले जन्माएको छोरी म चिन्छु नि त।
तपाईँले तपाईँको छोरीलाई कहाँनिर छोड्नु भएको थियो?
हजुर,
तपाईँले तपाईँको छोरीलाई कहाँनिर छोड्नु भएको थियो?
सानोमा हजुर हेर्नुहोस् न, अब सानो त्यो बच्चा पनि फुपूको बच्चा नभएको, उसलाई त अब बच्चा नहुने
कसको?
होइन होइन,
मान्छेबाट अब
होइन होइन, मिलेन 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 मिलेन।
होला।
मेरो त फुपूको छोरा छ।
तपाईँको उसको त अनि फुपूको छोरा छ नि त नि।
हजुर,
उसको त फुपूको छोरा छ क्या, फुपूको छोरा। तपाईँको नन्दको छोरा छ कि छैन?
फुपूको छोराछोरी छैन होइन, फुपूले चाहिँ अर्काको छोरा हेर्नु राखेको गोठला।
ए अर्काको छोरा चाहिँ हेर्नु राखेको थियो।
हजुर, अर्काको नानी गोठला राख्नु उसलाई लग्दैछ क्या, उता लगेर 2 दिन हो कि 3 दिन उता अर्काको नानी हेर्नु राखेको। फुपू चाहिँ, फुपूको नाम चाहिँ हेमा लामा हो।
के लामा?
फुपूको नाम चाहिँ हेमा लामा।
हेमा लामा।
हजुर,
ऊ त्यो सानो सानो छोरीको नाम चाहिँ के थियो? त्यो हराउने छोरीको नाम चाहिँ के राखिदिनु भएको थियो?
सानैमा अब त्यो हरायो मेरो छोरी। मेरो छोरीको नाम जन्म दर्ता नि चरीमाया छ,
के माया?
चरीमाया तामाङ।
चरीमाया तामाङ?
हजुर,
होइन होइन, तपाईँहरूले चाहिँ के भनेर बोलाउनुहुन्थ्यो उहाँलाई?
मैले चरीमाया तामाङ भनेर बोलाउँथेँ हो।
चरीमायै भन्नुहुन्थ्यो?
हजुर
होइन होला, उसो भए यो छोरी होइन तपाईँहरूको।
हजुर, खोइ चरीमाया तामाङ भनेर बोलाउँथेँ मैले। उसलाई नामै थाहा छैन भन्छ त, अनि तर थाहा पनि थिएन होला बिचरा।
हो। अनि तपाईँले चाहिँ छोरीलाई कहाँसम्म पुर्याएर छोड्नु भएको?
मैले लान्छु भन्दा उसले लानु पर्दैन भन्यो, म आफै लिएर जान्छु भन्यो। मैले लुगाहरू लगाइदियो, जम्मै कोरी बाटो गरिदियो। अनि फुपूले नि लिएर गएको हो। त्यो फुपूलाई सोद्धा जम्मै थाहा हुन्छ।
त्यो तपाईँले लुगा लगाइदिएको, कोरीबाटी गरिदिएको चाहिँ कहाँनिर हो?
घरमै हो हजुर।
घरदेखि नै फुपू तैँले लिएर गएको हो भन्नु न एकचोटि।
घरदेखि नै फुपूले लिएर गएको हो?
हजुर, घरदेखि नै हो फुपूले लिएर गएको।
गाडी चढाउन जानु भएन भन्नु।
गाडी चढाउनु जानुभयो कि भएन तपाईँ?
गाडी जम्मै फुपूले नै चढाएर लगेको हो,
तपाईँ चाहिँ गाडी चढाउनु जानु भएन?
म गएन। त्यो
ए होइन
ए होइन होइन,
नानीलाई आमा कस्तो लाग्यो होला नि, फुपूले लिएर गएको,
होइन, उसो भए होइन होइन होला, होइन होला।
म लान्छु के लान्छु भने अनि नानी रुँदै रुँदै मैले बालकै छ नानी हुँदैन भनेको बिचरा त्यसलाई थाहा बाउको नाम
अरूले चाहिँ कन्फर्म हो भन्छ होइन। यहाँ सुन्नु न आमा,
भनेको मैले मानेन, लगेर गयो।
सुन दिदी, ए आमा सुन्नु न, एकछिन पर्खिनु है आमा।
लगेर गएपछि नानीले
सुन्नु न दिदी, तपाईँको बुवाले अर्को पनि बिहे गरेको थाहा छ तपाईँलाई त्यतिखेर?
थाहा छ। ऊ के अरे मेरो बुवाले छोरी छोरी पाएँ भनेर बिहे गर्नुभएको कान्छी आमा।
अँ
कान्छी आमाले मलाई एक दुई झापड हानेको पनि याद छ कि मलाई, त्यतिसम्मको छ।
अँ तपाईँको श्रीमानले अर्को बिहे गरेको हो र?
त्यत्रो ठुलो उहाँले त 9 वर्ष भन्नुभयो, तर 9 वर्षको त थिइनँ होला म, 9 वर्षको त म थाहा भइहाल्छ 9 वर्षको लागि त।
अहिले अर्को गरेको थियो। म कान्छी हो।
तपाईँ कान्छी श्रीमती हो?
हजुर
ए बुवाले पहिला अर्को जेठी श्रीमती बिहे गरेको थियो?
हजुर गरेको थियो।
ए अनि तपाईँ चाहिँ गाडी चढाउनु जानु भएन छोरीलाई?
हजुर म आफै लान्छु, म आफै लगेर गाडीमा चढाएर लान्छु भन्यो। मैले तोरी बाटी गरेर खाना खुवाएको, खाना निम्ति खाए तिनीहरूले होला। अनि मेरो नानीको फोटो पनि केही छैन, फोटो खिचेर राखिदेऊ छोरी नन्दा भनेर भने मैले।
हेमा हेमा तामाङ
फेरि म फोटो खिचेर राख्छु भाउजू भन्नु लगेर गयो। अनि नानी हरायो।
त्यो नानीको फोटो छ भनेर सोध्नु न भाइ
त्यो
नानी हराएपछि फोटो खोइ
एकचोटि,
ए आमा, ए आमा, त्यो नानीको फोटो छ?
भन्दाखेरि फोटो छैन भन्यो। नानीको बाबा हराएपछि 14 दिनसम्म
ए कोरो बोल्छ क्या फेरि यो आमा फेरि। त नानीको फोटो छ?
भेटेन।
ए आमा, नानीको फोटो छ?
नागरिकहरू केही छैन, बाउ आमाको नागरिकहरू जम्मै छ, नानीको चाहिँ जन्म दर्ता छ।
नागरिकता होइन हौ, नानीको फोटो क्या,
सानो बेलाको फोटो।
सानो बेलाको फोटो छ नानीको।
नानीको फोटो थिएन, अनि फुपूले लगेर गएको थियो। फुपूलाई मैले फोटो खिच्नु फुपू भनेको थियो, फुपू चाहिँ फोटो नखिचेको खिचेको छ।
अनि ओ ना के अरे नानीको अब कसरी चाहिँ तपाईँको चाहिँ छोरी हो अथवा तपाईँ नै चाहिँ यो दिदीको चाहिँ आमा हो भनेर कसरी चिन्ने त अब?
अब आफ्नो बच्चा आफूले नचिने कसरी चिन्नु त? यसो हेर्दा मेरै बच्चा हो, हेर्दाखेरि अब मेरो नानीले मैले बेलुका हेरेको।
त्यो फुपूको फोटो छ? फुपूको
हजुर
त्यो नानीलाई लाने फुपूको फोटो छ?
फुपूको फोटो छ।
लु पठाइदिनु यहाँ,
हजुर
पठाइदिनु ल।
फुपूको फोटो यहाँ छैन।
फुपूसँग चाहिँ कन्ट्याक्ट हुन पाए हुन्थ्यो, अलि उसँग बोल्थ्यो कि।
त्यो फुपूसँग कन्ट्याक्ट हुन सकिँदैन अहिले? हेलो,
हजुर
त्यो फुपूसँग कन्ट्याक्ट हुन सकिन्छ?
के भन्नुभयो हजुर?
त्यो नानी लाने फुपू छ नि, उसँग बोल्न सकिन्छ भनेको, उसको कन्ट्याक्ट नम्बर छ भनेको,
सक्छु।
उसको नम्बर दिनु मलाई।
हुन्छ हजुर।
त्यहाँ अघि जो फोन उठाउने उसलाई भन्नु त, दिनु त फोन भाइलाई,
त्यो फुपूको नम्बर देऊ त, म मेसेज गरेर पठाइदिन्छु सर।
म्यासेज गरेर पठाउनु त तुरुन्तै ल।
ल ल ओके ओके।
एकैछिन ल दिदी, यो एकैछिन ल।
भाइ म तपाईँलाई सुन्नु, म तपाईँलाई अलिअलि म चिनो पनि भनिदिन्छु। जस्तै अब त्यस्तै गरी अब तपाईँहरूलाई नि अप्ठ्यारो पर्न सक्छ अरूभन्दा नि अब के कस्तो भनेर म एउटा चिनो बताइदिन्छु।
हजुर।
जस्तै मलाई चाहिँ बुवा र आमाले पुऱ्याउन आउनुभएको है।
अँ
अनि सानो बेलामा म मामा घर जाँदाखेरि त्यो डल्लो फोड्दाखेरि जस कोदालोले यस्तोमा काटेको छ एउटा चिनो, अनि एउटा चिनो यस्तोमा छ मेरो।
कानमा?
जस्तै अब सानै बेला हजुर कानमा छ, यो कान छेड्दाखेरि यतापट्टि घाउ भएको कि मेरो, त्यो चाहिँ चिनो छ कि यहाँ र अनि यहाँ काटेको चिनो छ।
अँ
अनि बुवा आमा आफै पुऱ्याउन आउनुभएको गाडीसम्म त्यो चिनो छ, त्यो थाहा।
त्यति चाहिँ याद छ?
हजुर।
पर्ख्नु है त उसो भए म अर्को नम्बरमा यहाँ कल गर्दैछु। त्यो इमोमा कल गर्नु त, त्यो नम्बर आउँदै गर्छ।
हजुर त्यो
म उता कुरा गर्छु के भन्दो रहेछ होइन। त्यो आमाले अलिकति अब बिर्सिनु पनि भयो होला होइन।
हजुर
अब उहाँले
हजुर बिर्सिनु त बिर्सिनु।
अघि थियो अरे, ए के अरे त्यो झिङ्गुटी क्या टाइल के माटोको।
हजुर टाइल।
माटोको टाइलको घर थियो भनेको त्यो होइन होला, तर उसो भए होइन।
अनुहार हेर्दा चाहिँ बाउसँग मिल्छ?
अनुहार त बाउसँग मिल्छ होइन सर, तर त्यो टायल त्यो भनेपछि होइन होला, त्यतिखेर त खर्को घर थियो उनीहरूको।
मुनि खोला थियो।
अहिले खोला छ, खोला छ, ककुर खोला छ।
अनि गाडी चढ्न आउन चाहिँ कति टाइम, कति घन्टा हिँड्नु पर्थ्यो नि त्यति बेला?
त्यहाँबाट गाडी चढ्न आउँदा त करिब करिब 2.5 घन्टा 3 घन्टा लाग्छ, सायद बेसी नै लाग्छ।
त्यति बेला?
हजुर हजुर,
त्यतिखेर चाहिँ गाडी कस्तो चल्थ्यो नि?
त्यतिखेर अब त्यस्तै होला सर। अब म पनि अब बच्चा नै होला, अब त्यतिखेरको अब 22 बसहरू होला, नाइट बसहरू त्यही होला, नाइट बसहरू चल्यो होला,
होइन होला, होइन होला।
त्यही सानो गाडी होइन।
होइन होइन, बस चल्दैन थियो, सुमो जस्तो गाडी थियो पहिला। म चढेको चाहिँ पहिलोचोटि गाडी त्यो चढेको मैले, सुमो जस्तो गाडी।
अब
के अरे
भान्जी आउँदाखेरि कस्तै थियो गाडी?
हजुर।
तपाईँ याद छ गाडीमा आउनुभएको थियो तब त्यो बस सानो गाडी थियो।
ऊ सुमो गाडी जस्तो, जुन अहिले सुमो छैन त्यस्तै गाडी थियो पहिला।
हजुर हजुर।
हजुर, त्यस्तो गाडी चाहिँ चढेको मैले।
अब भनेपछि अब तपाईँलाई फुपूले कुट्नुभयो तपाईँलाई?
हजुर।
आफ्नो फुपूले कुट्नुभयो तपाईँलाई काठमाडौँमा?
काठमाडौँमा लिएर आउनु भयो। अनि जस्तै अघिल्लो दिन हामी राति ओर्ल्यौँ, राति ओर्लेपछि त्यहाँ बस्यौँ। जस्तै गाडीबाट ओर्ल्यो, फुत्त भित्रै छिर्ने हो त्यो। अब यताउता जाने ठाउँ पनि थिएन, अब कतैबाट जाने पनि होइन, कतै घुमेर जाने पनि होइन। ठ्याक्क गाडीबाट ओर्ल्यो अनि फुत्त भित्र छिर्यो। गेटैमा थियो, गेटै अगाडि गाडी रोक्यो। अनि जस बस्यो ओऱ्यो। भोलिपल्ट बिहान उठ्यो, बुवाज्यू जानुभयो, अब कता जानुभयो थाहा छैन। फुपू नुहाउन निस्किनु भयो, म नुहाउन गएँ, भाइ हेरे भन्नुभयो। त्यसपछि म त्यहाँ बसिरहेको थिएँ मुख धोएर। अनि भाइ बाहिर निस्केको रहेछ थाहा भएन, भाइलाई समाउन जान्छु भने खसी काटेर देखिन लाग्यो।
हजुर।
अनि म चाहिँ फेरि डरले भित्र छिरेँ के, भित्र छिरेँ ढोका लगाएछु मैले चाहिँ। अनि त्यो हुँदाखेरि चाहिँ अनि फुपूले मलाई कपालमा समात्दै अब गाली गर्दै अब पिट्दै निकाल्नु भएको हो।
ए अब तपाईँ अनुहार हेर्दा चाहिँ बाउसँग तपाईँ फोटो मिल्छ होइन, म भरे म फोटो पठाइदिन्छु। अब हामीसँग त सबै कन्ट्याक्ट छ। हाम्रो घर भनेको सिन्धुली जिल्ला हो, दुबल नगरपालिका 14, अब कुन्दुरी हात्तीखर्क भनेर चिनिन्छ कि। अब त्यही कारण चाहिँ अब तपाईँ खोइ अब त्यतिखेर टालीवाला घर रहेछ तपाईँको, अब टालीवाले घर त कुन्दुरीको त छँदै छैन कि।
हजुर। त्यही नि मेरो मामा घर त यस्तो यस्तो
फुपूको चाहिँ आफ्नै बच्चा त्यतिखेर फुपूको आफ्नै आफ्नै बच्चा थियो दिदी?
बच्चा आफ्नै त होला नि, अब थियो सँगै भाइ पनि हेर्छ उतै पढ्छ भनेर लिएर आउनु भएको मलाई फुपूले।
कति कति उमेरको त्यो बच्चा चाहिँ?
बच्चा त्यही टुकु टुकु हिँड्थ्यो,
त्यो फुपूको त अनि बच्चा थियो अरे त हौ सर अनि।
टुकु टुकु हिँड्थ्यो, यस्तो गङ्ग्रङ गङ्ग्रङ के यस्तो भित्ता समातेर।
फेरि फुपूको बच्चा छैन क्या, फुपूको बच्चै छैन, मार्यो,
अनि त्यो बच्चा चाहिँ कहाँदेखि आयो त?
फुपूको बच्चा छैन।
ए भनेपछि होइन।
अनि बच्चा नभएर अहिले एउटा कान्छी आमा लिएर अर्को कान्छी लिएर बसेछ बुढो चाहिँ नि।
ए बुढो मान्छे चाहिँ अर्को कान्छी आमा लिएर बसेको छ?
हजुर हजुर, त्यो फुपूको बुढोलाई होइन अर्को कान्छी आमा लिएर बसेको छ, त्यसको बच्चा छैन। त्यसले ल्याएर कसैको बच्चा हेर्नु लगायो भने कि नानीलाई, यही नानी छ, यही नानी हो, होइन यही नानी हो।
ए अरू कसैको बच्चा चाहिँ ल्याएर राखेको थियो?
हजुर हजुर, कसैको बच्चा हेर्नु लगायो होला कि यसले माथि कुन्द्रीबाट ल्याएर कि कसैको बच्चा हेर्नु लगाएछ, यो नानीलाई ख्याल भएन, यही फुपू फरक पर्दैन, यही फुपू।
अँ। त्यो फुपूलाई फोन नम्बर पठाइदिनु भएको छ फुपूको?
यहाँ मलाई मैले फोन गर्थेँ कि भनेर होइन, मलाई आरोप लागेको छ, यो हुँदै होइन, यो नानीले हराएको चाहिँ अहिले 22 वर्ष भएको छ भन्ने कुरा गर्यो।
अनि मामा हाम्रो
तर 22 वर्ष होइन, 28-29 वर्ष चाहिँ पुग्यो भने चाहिँ पोहोर परारै उसको आमाले मलाई भनेको, र अहिले फुपूले भनेको 22 वर्ष भएको छ भने कि 22 वर्ष होइन बढी नै भएको छ।
त्यो फुपूले चाहिँ के भन्छ?
22 वर्ष त कहाँ धेरै।
त्यो फुपूले भनेको होइन होइन हुँदै होइन, यसले आरोप लगाएको छ, कहाँको चाहिँ मेरो बच्चै छैन भन्ने। अब त्यस्तै कुरा गर्यो, के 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 कुरा गर्छ, मलाई आरोप लाग्यो त्यस्तो खालको कुरा गरेको सर।
आरोप त कसले लगाइरहेछ हौ यहाँ? के उहाँ विदेशमा हुनुहुन्छ, उहाँले जस्ट आफ्नो जन्म दिने बाबुआमा खोजेको मान्छे हो, आरोप के
आफ्नो
त्यहाँ ल्याएर चेक गर्ने हो, आफ्नो बच्चा हो भने ल्याउनु, त्यस्तो खालको कुरो गर्यो।
लाउनुपर्छ र?
तर उसले पनि अलिक गल्ती नै बोलेको छ। हो मैले ल्याएको हो, मैले बच्चा हेर्नै लगाएको हो भन्यो उसले पनि होइन, बच्चा हेर्न मैले लगाएको हो तर मैले कुटेन भने कि उसले, तर कसैको बच्चा हेर्न लगाएछ अहिले।
ए, बच्चा हेर्न लगाएको हो?
हजुर हजुर, यो उसको बच्चा होइन सर, उसको बच्चा छैन।
मामा
पोहोर म कति 4 वर्ष भयो उसको कोठामा बसेर गएको पोहोर दुबईबाट जाँदाखेरि।
ए, बच्चा हेर्न चाहिँ लगाएकै हो।
मामा, हजुर मामा,
यो नानीलाई माथि गाउँबाट ल्याएर चाहिँ कसैको बच्चा हेर्न लगाएछ कि काठमाडौँमा। अनि यो बच्चाले, यो नानीले के बिगाऱ्यो, अनि यसलाई एकदम थप्पर कुटेछ यो फुपूले, राख पर्दैन कुरो त्यस्तो
ए, फुपूले कुटेको।
फुपूले कुटेछ यसलाई, यो नानीलाई। अनि यो नानी बिचरा त्यहाँबाट कसै कसैबाट भागेर कसैको त्यो एउटा बुढा मान्छे भेटेर त्यो तिनीहरूको साथमा पाएछ, भेट्छ कि यो नानी। यही नानी हो, फरकै पर्दैन। अब अझै पनि चान्स आएन, अब एक दुई हप्ताभित्रमा कोही मान्छे निस्केन भने नानीको यही हो।
तर घर चाहिँ त्यस्तो भन्दा चाहिँ सोध्नु त दिदी, के भन्दै हुनुहुन्थ्यो?
मामा
हजुर हजुर, मेरो फेसबुक आइडी त भान्जी होइन, मेरो ज्ञानबहादुर तामाङ हो।
हाम्रो जस्तै अब घर भनौँ न, हाम्रो घर र तपाईँहरूको घर कतिको फरक छ मामा?
म अहिले साउदीमा हो, अहिले छु।
खोलापारी खोलापारी होइन जस्तै
मेरो फेसबुक आइडी भनेको ज्ञानबहादुर तामाङ हो।
सुन्नु न आमा, सुन्नु न सर, उता दिदीले तपाईँलाई सोध्दैछ क्या, तपाईँ बोलेको बोलै गर्नुहुन्छ यार।
यही हो यहाँ हाम्रो नै कुरा गर्नु होइन, भए एक दुई हप्ता पछि भए कोही निस्किन्छ कि होइन, तर हामीलाई चाहिँ ठुलो शङ्का छ तपाईँ नै जस्तो लागेको।
उता नेटले हुँदैन होला उहाँको।
हेलो सर, यहाँ दिदीले सोध्दै हुनुहुन्छ तपाईँलाई।
सुन्नुभयो भान्जी?
सोध्नु त।
हजुर मामा, मामा, मामा
हेलो, तपाईँको फेसबुक आइडीमा के छ नाम?
होइन, अब अहिले फेसबुक नजाउँ न। ए यस्तो के हाम्रो घरभन्दा माथि हजुरको घर थियो पहिला,
के भन्नुभयो?
हाम्रो घरभन्दा अलिकति माथि के, माथि भन्नाले त्यही आधी घन्टा जस्तो लाग्थ्यो कि, जस्तै अब मामा घर जानलाई मलाई हाम्रो घरभन्दा अलिक माथि थियो हजुरको घर।
मेरो घर त वारी चित्रे हो, वारिपारी हो, मेरो 3 नम्बर हो।
अनि उसको यो जुन यो दिदी छ नि, यो दिदीको मामाली घर चाहिँ अलि माथि तल थियो कि थिएन भनेर सोध्दै हुनुहुन्छ क्या।
हजुर,
सालघारी बाटो कटेर जानु पर्थ्यो कि, सालघारी वन कटेर जानु पर्थ्यो मामा घर मेरो।
त्यसको मामाले अलिक टाढै नै हो, अलिक टाढो पर्छ,
उसको मामाले अलिक टाढै पर्छ,
टाढै पर्छ, 1-2 घन्टाको बाटो छ।
1-2 घन्टाको बाटो। माथि छ कि तल छ?
माथि छ, माथिबाट जानुपर्छ, उकालो जानुपर्छ।
उकालो जानुपर्छ।
हजुर हजुर,
जानु त उकालै जानुपर्ने हो, 1-2 घन्टा।
अनि त्यो मामा घर जाँदाखेरि चाहिँ के के कस्तो बाटो छ भन्नु त दिदी?
अब पहिला त त्यही हो, अब घरबाट निस्किसकेपछि गोरेटो गोरेटो थियो,
त्यो मामा घर जाँदाखेरि रोड छ सर, त्यतिखेर त अब यो गोरेटो बाटो थियो, अहिले जङ्गलै काटेर जानुपर्छ।
अनि सालघारी सालघारी कटेर जानु पर्थ्यो।
सालगाडी हो र?
सालघारी पनि छ, अब जङ्गलको बाटो। तपाईँ अलि होइन कि जस्तो लाग्यो भान्जी, खै तपाईँको कुरा अलिक मिलेन। घर त्यतिखेरको घर होइन, खरको घर थियो, खरको अब माटोको घर, खरको छाना थियो त्यतिखेर।
दिदीले बिर्सेको पनि हुनसक्छ नि।
अनि मामा के अरे म एउटा ऊ भन्छु है त हजुरलाई, म जस्तै मामा घरमा घटेको घटना भनौँ मामा एउटा।
हजुर,
हजुरको छोराहरू कत्रो कत्रो छ मामा? मभन्दा जेठो जेठो हो?
कस्तो छ?
अरू मामाहरू चाहिँ कतिजना छन्?
हेलो, म मामा भनेको म आफ्नै मामा होइन क्या, म यता वारी मेरो यो नानीको मामा भनेको यो ब्लोनखाल पर्छ उता दरबार, उदयपुर जिल्लामा।
उसको आफ्नै मामाको चाहिँ कुरा गर्नु न त।
हजुर, मेरो चाहिँ कुरा
ए उहाँ भनेपछि गाउँ
यो बहिनी, यो दिदीको आफ्नै मामाको चाहिँ कुरा गर्नु न।
यो बहिनीको मामा एउटा मात्रै हो, एकै भाइ हो,
एकै भाइ छ मामा?
त्यो मामाको छोराहरू छ कि छैन सोध्नु त?
एकै भाइ जस्तो लाग्छ, एकै भाइ हो।
त्यो मामाको छोराछोरी छ कि छैन?
छोराछोरी छ, काठमाडौँमा बस्छ यिनीहरू।
ए, ठुल्ठुलै छन्?
मभन्दा ठुल्ठुलै हो।
ठुल्ठुलै होला नि सर, ठुल्ठुलै छ, ठुल्ठुलै भन्दा पनि त्यति ठुलो होइन होला।
त्यो मामाको घर चाहिँ कहाँ छ त?
त्यो मामाको घर बरबास हो, उदयपुर।
यो दिदीको घरदेखि कता?
यो दिदीको घरदेखि उता उत्तर साइड पर्छ, उत्तर साइड उता।
माथि?
मामाको छोराछोरी दिदीभन्दा ठुलो उमेरको हो कि होइन?
हजुर, माथि पर्छ।
अनि मामाको छोराछोरी चाहिँ यो दिदीभन्दा ठुलो हो कि सानो हो?
होइन होइन, सानो सानै छ भित्र, सानो सानै हो।
सानसानै उमेरको?
म फोटो छ होइन अहिले
हामी
अहिले अन्दाजी कति कति उमेर पुग्यो त्यो मामाको छोराहरू?
उसको मामा, उसको बहिनी, आमा सबैको फोटो उसमा छ कि उसको आइडीभित्र छ, म निकालेर।
ए सर, हामीले जे सोध्यौँ त्यति मात्रै बोल्नु न। त्यो मामाको छोराछोरी चाहिँ कति कति उमेरका छन् भनेको?
मामाको उमेर, मामाको बहिनी अब ठ्याक्कै पुगेको छैन होइन उसको घर। तर पोहोर त्यो दक्षिण कालीमा त्यो एउटा भान्जीसँग फोटो खिच्दाखेरि चाहिँ त्यही 35, 30-35 वर्ष होला उसको मामाको उमेर।
मामाको उमेर होइन हौ, मामाको छोराछोरीको।
मामाको छोराछोरी त भित्र सानो सानै होला, सानो सानै होला। त्यो कतिवटा बच्चा छ सर होइन, त्यो तपाईँको
मामा 30-35 वर्षको के हो?
ए मामा चाहिँ 30-35 वर्षको मात्रै?
दसैँ हजुर हजुर, त्यस्तै होला।
ए होइन होइन, यो दिदी अनि त दिदी तपाईँ कति वर्ष पुगिसक्नुभयो?
पुग्यो होला नि 40-42 वर्ष पुग्यो होला म त।
तपाईँ होइन होला जस्तो लाग्यो उसो भए।
होइन होला उसो भए।
होइन, म त 40-42 वर्ष पुगिसकेँ।
यसको जेठो भाइले राजबहादुर बन्यो भन्ने अब मनमा छ। उसले कति 28-29 वर्ष पुग्यो। त्योभन्दा माथिको भनेको चाहिँ त्यो हराएको भनेको 60 सालमा हराएको।
60 सालमा?
60 सालको त मेरो नानी त होइन नि।
60 सालमा त नि यो दिदीको त नि बच्चा जन्मेको छ अनि।
60 सालको मेरो नानी चाहिँ होइन नि।
अन्त
दिदी हराएको चाहिँ कति वर्ष भयो?
दिदी तपाईँ हराएको चाहिँ एक्ज्याक्ट थाहा भएको चाहिँ कति वर्ष पुग्यो होला नि?
एक्जेक्ट थाहा भएको चाहिँ भन्ने हो भने मलाई जस्तै भयो 25, 27, 28 वर्ष, 28-30 वर्ष जति भयो होला। जस्तै म हजुर 30-35 वर्षै भन्ने हुन्छ।
28-30 वर्ष जति भयो। भनेपछि 52, 53, 50, 51तिर
त्यस्तै
होइन?
51,
50-51।
50, 51तिर होला।
त्योभन्दा नि अगाडि नै हो कि।
हो?
हजुर
त्योभन्दा अगाडि भन्नाले
अगाडि नै होला। म त थाहा भएको त
के याद छ? हजुर, अरू तपाईँलाई के के याद छ?
मलाई त त्यति हो याद भएको भनेको मामा घर जाँदाखेरि मामाको छोराले त्यो के अरे त्यो के भन्छ कोदाली कि के भन्छ नि त्यसले त्यो टल्लो पर्ने के भन्छ त्यतिखेर यहाँ काटेको याद छ। अनि सानो बेलामा कान छेड्न मान्दैन थियो, आमाले समातेर कान छेडिदिँदाखेरि यतापट्टि नसामा भएको छ चिनो मेरो।
अर्कोलाई गर्नु त्यो फुपूलाई। अँ अँ
अनि त्यति हो याद भएको भनेको। अनि जस्तै अब सानो बेलामा त्यही हो, छोरी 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 पायो भनेर हजुरआमाले गाली गरेर बुवालाई अर्को बिहे गर्नुभएको त्यो याद छ।
अँ
बुवाले फेरि असाध्यै माया गर्ने हो हामीलाई, हामीलाई पुरानो घरमा राखिदिनु भएको थियो। अनि आउनुहुन्थ्यो पुरानो घरमा, पुरानो घरमै बस्नुहुन्थ्यो हाम्रो बुवा, उता चाहिँ प्रायः त्यति बस्नुहुन्थेन, त्यो याद छ।
अँ अँ
अनि मलाई जस्तै अब मलाई अब भनौँ न अब त्यति साथीसँगी होइन कि हाम्रो चाहिँ जस्तो एक्लो घर जस्तो लाग्यो मलाई अहिले चाहिँ। दुईवटा मात्र घर हाम्रो मात्र कि दुईवटा मात्र घर, वल्लो पल्लो घरै देख्दिनँ मैले त्यहाँ। खोलाभन्दा अलिकति माथिपट्टि छ हाम्रो घर चाहिँ।
अँ
अनि त्यहाँनिर अनि मलाई खेल्न भनेर यस्तो त्यो रोटी पिङ हालिदिनुहुन्थ्यो कि म एक्लैलाई पनि मेरो छोरीलाई खेल्ने भनेर रोटी पिङ हालिदिनुहुन्थ्यो, त्यसमा खेलेर बस्थेँ, त्यो याद छ।
अँ अँ
माया गर्नुहुन्थ्यो बुवाले। अनि पछि फेरि फुपू आउनुभयो, फुपू आएर भाइ नि हेर्छ के अरे उतै पढ्छ, भाइ पनि हेर्छ भनेर लिएर जानुभएको हो मलाई।
अँ त्यति चाहिँ याद छ होइन?
हजुर त्यति याद छ। बुवा आमा नि पुऱ्याउनु जानुभएको हो कि मलाई पुऱ्याउनु जानुभएको।
उता फुपूकै घरमा, फुपूकै घरसम्म?
नै नै घरसम्म होइन, जस्तो गाडी चढाउने ठाउँसम्म। अनि त्यहाँ पुगेर उहाँहरूले चाहिँ खाजासाजा खानुभयो। हाम्रो आमाले चाहिँ यस्तो यो त्यो सुन पसल हुँदैन भाँडाको पसल, गएर एउटा फुली किनेर लगाइदिनु भएको छ। खोला तरेर गएपछि गाडी कुद्ने ठाउँनिर चाहिँ त्यो बाँडाको पसल छ, त्यहाँ अनि एउटा फुली किनेर लगाइदिनु भएको छ। अनि हिँड्यौँ।
त्यो म्यासेज आएको छ नम्बर लाग्दैन भनेपछि होइन होला यसो भए।
होइन होला यताको चाहिँ अब।
त्यो अहिलेकै मान्छेलाई त्यो बाउ कि आमा बोल्दै थियो नि, त्यो नम्बर गर्नु त एकचोटि भेरिफाई गरौँ। अब कतिपय कुराहरू उहाँहरूको कुरा चाहिँ के भने फुपूले लगेकै हो, फुपूले बच्चा हेर्न लगाएकै हो, अनि बच्चा हेर्ने क्रममा चाहिँ कुटपिट कुटेको हो, अनि त्यसपछि चाहिँ हराएको हो भन्ने खालको कुरा चाहिँ आएको थियो होइन।
हजुर
अनि त्यही भएर पनि उनीहरूले चाहिँ के भन्छ भने हाम्रै मान्छे हो यो दिदी त भनेर उहाँहरूले भनिराख्नु भएको छ होइन।
हजुर हजुर।
अनि बा हो होइन, फेरि अब कुरा गर्दै जाँदाखेरि बा होइन कि भन्ने पनि भयो क्या।
एउटै कुरा चाहिँ अब फुपूकोमा लगेको हो, त्यहाँ लगेर हराएको भन्ने कुरो
हेलो, एकैछिन है। हेलो,
हेलो हजुर।
सुन्नु न आमा,
हजुर,
तपाईँको छोरी ए तपाईँहरूको घर चाहिँ पहिला कहाँनिर कुन ठाउँमा हो?
हाम्रो ककुर साकुर सिन्धुली हो हजुर, दुधौली
सुन्नु है, त्यो घर तपाईँहरूको घर कस्तो ठाउँमा छ?
14, अहिले 14 बनाएको छ, पहिला त
ए बाबा तपाईँ धेरै नबोल्नु न हौ आमा, मेरो कुरा चाहिँ सुन्नु न।
हजुर।
त्यहाँ बुवालाई दिनु भन्नु।
घर कस्तो ठाउँ, घर चाहिँ कस्तो ठाउँमा छ?
घर हाम्रो पाखामा पाखा पाखामा छ, पहाडमै हजुर।
अनि घर मुनि चाहिँ के छ?
घरमुनि बारीहरू छ, जम्मै बारीहरू, बाटो सानो गोरेटो बाटो थियो त्यति बेला, अहिले पनि त्यो पहिलाको गोरेटो बाटो छ, अहिले त रोड आएको छ हजुर।
अनि खोला छ कि छैन?
पहिला मसिनो गोरेटो बाटो थियो हजुर।
खोला खोला छ कि छैन? खोला
हजुर
खोला छ कि छैन?
खोला छ हजुर, त्यो बारीबाट त्यो गोरेटो बाटै बाटो गएपछि खोला खोला झर्छ, खोलै खोला जानुपर्छ हजुर, खोलै
तपाईँको
माइती कहाँ
खोला। त्यति बेला गाडी थिएन,
ए तेरिके आमा सुन्नु न हौ, अब एकछिन न धेरै नबोल्नु न आमा।
बोलेर हिँड्नुपर्छ हजुर।
अनि तपाईँको माइती चाहिँ कहाँ हो?
हजुर मेरो उदयपुर हो हजुर।
हो कि त्यो तपाईँको घर भएकोदेखि माइत चाहिँ कति टाढा जानु पर्थ्यो? तल माथि कता जानु पर्थ्यो?
मेरो घरबाट माइत जानुलाई सबै कक्सेर गयो भने एक घन्टा हजुर, नभए 1.5 घन्टा पुग्छ
हजुर,
एक घन्टा कसेर गइदिएको।
हजुर हिँडेर।
एक घन्टा?
हजुर।
कता तल कि माथि उकालो ओह्रालो के चढ्नु पर्थ्यो?
जाँदा उकालो जानुपर्छ अनि आउँदा ओह्रालो आउनुपर्छ हजुर।
अनि तपाईँको जुन हराउने छोरीको घाउ चोट के केमा लागेको थियो?
हजुर
तपाईँको छोरीको घाउ चोटहरू के केमा लागेको थियो?
घाउ छ हजुर। खोइ मैले पनि अब बिर्सिनु गएँ, खोइ आँखामा हो कि यसो निधारको कता हो कि कता यो कता कता अलिअलि चोट छ हजुर।
के के गर्दा चोट लागेको?
लडेर हजुर चकचक भएर हिँड्थ्यो, अनि मैले नहिँड बाबु भन्दाखेरि त्यो अब के गर्नु हजुर, पाखा भित्रै छ
होइन होइन, सुन्नु, तपाईँको छोरी मामाला, आमा सुन्नु न, तपाईँको छोरी मामाला जाँदाखेरि त्यस्तो घाउ चोट केही लागेर आएको थियो?
पाखाभित्र, अनि हिँड्दाखेरि लागेछ उनको। हजुर लागेको छ त्यस्तो। मामा जाँदाखेरि उतै कुदेर हिँड्छ, उतै कुदेर हिँडेछ, अनि त्यहाँबाट त्यो रुखको बुटोबाट अलिकति उसले कुच्केछ, अनि अलिकति घाउचोट छ नानीको हजुर।
के भएर के केमा छ घाउ चोट चाहिँ?
घाउचोटको यो माथि हो कि कता हो, कताको छ घाउचोट छ नानीको। मैले नि अब त के हो, म पनि अब यो हेर्नु न हजुर, भन्दा मलाई मेरो आमा भनेर त चिन्छ नि होला त्यसले।
अनि सुन्नु न, छोरा नभएर अर्को कान्छी श्रीमती बिहे गरेको हो कि होइन तपाईँको श्रीमानले?
हजुर हो,
हाँ?
हजुर हो
ए अनि तपाईँको छोरी छोरी मात्रै थियो?
हजुर। त्यति बेला मेरो छोरी पनि छोरी थियो, पहिला एउटा छोरी थियो, अनि पछि छोरी नि छोरी जन्मेको थियो हजुर।
अनि तपाईँको श्रीमानले चाहिँ के भनेर अर्को बिहे गरेको?
त्योभन्दा पहिला अब उसले उसकै आफ्नै फुपूको छोरी ल्याएछ, अनि 10 वर्षसम्म बसेछ, अनि त्यहाँबाट उसैको बाबुले यसो पाखाभित्र पाहाडमा यस्तोमा काम गर्नु सक्दैन, उसको बाबुले छुट्याएर लिएको छ।
अँ अँ
अनि त्यहाँबाट पछि मलाई वर्ष दिनपछि मलाई लगेर ल्याएर आएको हो। हजुर
तपाईँ चाहिँ कान्छी रहेछ नि त उसो भए।
हजुर।
तपाईँ चाहिँ कान्छी श्रीमती होइन त?
हजुर।
त्यो जेठी श्रीमती चाहिँ कहाँ छ?
जेठी श्रीमती गइसक्यो नि, अर्कोसँग गइसकेको हो।
जेठी चाहिँ अर्कोसँग गइसक्यो?
हजुर गइसकेको, अर्कोसँग गएर पनि बाला बच्चा हेरेर बाजे बोजू भइसक्यो। हुन त म पनि
यो
अनि उहाँ पछि अर्को बिहे गरे त भनेर सोध्नु न।
बाजे बोजू भइसक्यो।
तपाईँ आए, तपाईँले बिहे गरेपछि अर्को कान्छी ल्यायो कि ल्याएन?
ल्याएन हजुर।
ल्याएन नि।
हजुर ल्याएन।
जुन यो छोरी हराउने चाहिँ तपाईँले नै जन्म दिनुभएको कि अर्को जेठीपट्टिको चाहिँ हो?
हजुर होइन, मैले जन्म दिएको हजुर।
तपाईँले नै जन्म दिएको हो र?
हजुर।
तपाईँले नै जन्म दिएको हो?
हजुर हो, मैले जन्म दिएर म त कति रुई कराएर
सुन्नु न हौ, रुई कराई नबोल्नु न एकछिन, रुई कराई नबोल्नु न। त्यो घर एत्तेरिको यो आमा, तपाईँहरूको घर चाहिँ कस्तो ठाउँ कस्तो थियो?
कति
छाना के को थियो
हजुर खरको छाना छ हजुर। त्यो बेला अहिले चाहिँ जस्ताको लाग्छु, पहिला खरको घर थियो, अहिले बुवाले चाहिँ खरकै घर छ हजुर।
त्योभन्दा पहिला?
एउटा थियो कि दुईटा थियो भन्नु त?
घर एउटा थियो कि दुईटा थियो?
हजुर
तपाईँहरूको घर एउटा थियो कि दुईटा थियो?
मेरो घर त्यति बेला एउटै थियो हजुर।
एउटा मात्रै थियो।
हजुर एउटै थियो।
दुईटा घर।
अनि त्यसपछि चाहिँ पछि दुईटा बनायो कि बनाएन?
पछि अहिले दुईवटा छ हजुर।
के छोरी हराउने बेलामा एउटा थियो कि दुईटा थियो?
एउटा थियो हजुर,
एउटा मात्रै थियो।
एउटा थियो हजुर ग्वालीको अगाडि, र ग्वाली पछाडि थियो, घर अगाडि थियो
सुन्नु न, ए त्यतिखेर ग्वाली थियो,
हजुर।
त्यतिखेर ग्वाली थियो।
घर पछाडि एउटा ग्वाली थियो घरकै, अनि घर ग्वालीभन्दा अगाडि एउटा खरकै घर थियो हजुर।
अनि तपाईँले छोरीलाई गाडी चढाउन जानुभयो कि भएन, तपाईँ र तपाईँको श्रीमान भएर?
हामी आएन नि, उसैले गाडी चलाउनु आउँछु भन्यो। त्यति बेला गाडीहरू केही आउँदैन थियो, उही बसेर कहाँ गएर अब उसले गाडी चढाएर लग्यो पटारीमा, पटारी भन्दा उदयपुर भन्नु नि, पटारी उदयपुर।
अनि सुन्नु न,
अनि उसले गाडी चलाएर लगेर गएको भन्थे।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले छोरीलाई केही किनिदिएको याद छ?
अनि दिएको छ
के किनिदिनु भएको थियो त्यतिखेर?
फुली।
फुली?
हजुर
त्यो चाहिँ कहाँ किनिदिएको?
हजुर।
त्यो चाहिँ कहाँ किनिदिनु भएको, कस्तो दोकानमा?
मैले माइती जाँदाखेरि एउटा सानो फुली लगाइदिएको थिएँ, अनि उसले त बिचरा सम्झेर बजारमा लगाएको जस्तो सुन्यो होला, छाने होला।
अन्त अनि कान छेड्दाखेरि घाउ भएको थियो कि थिएन छोरीको?
हजुर
छोरीको कान छेड्दाखेरि घाउ भएको थियो कि थिएन भनेको?
थियो, घाउ थियो हजुर।
देब्रेमा कि दाहिनेमा?
यो मलाई पनि अब म पनि अब बुढी भयो, घर दाहिनेपट्टि भए देब्रेपट्टि त्यसको चोट छ हजुर।
काननेरी?
हजुर त्यसको पालामा त्यो सानोमा त्यसको कान पाकेर अनि बोलाउँदा कान सुन्दैन थियो।
अनि त्यो ताल अँ
अनि त्यसको फुपूले मेरो भदैनी हो, म कान सफा गरिदिन्छु अनि लगेर राख्छु भन्थ्यो।
अँ अँ
अनि लगेर पछि एक दिनमा कि दुई दिनमा लगेर उसले अर्काको घरमा लगेर नानीहरू राख्दैछ। अनि नानीहरू राख्दाखेरि त्यो त अब त्यसदेखि यहाँ गाउँमा बस्ने हो, गाउँमा चाहिँ त्यति बेला स्कुलले पनि हुँदैन थियो, अदुवा बिरुवा बिदा गरिदिएको अरे, त्यहाँबाट
अर्काको घरमा पो राखेको? अब सुन्नु है, सुन्नु न आमा, सुन्नु न, ए आमा सुन्नु न हौ एकछिन,
निकालेर गेट बन्द गरिदिएको भनेर भन्थ्यो।
यहाँ सुन्नु न आमा, त्यो तपाईँको लु यहाँ तपाईँको अब ऊ सोध्नु ल, धेरै नबोल्नु कि जे जे सोध्नुहुन्छ उहाँले हो होइन तपाईँले यसो ठम्याउनु ल, हो कि होइन है। लु सोध्नु त दिदी उहाँलाई,
हुन्छ हजुर हुन्छ।
लु सोध्नु त,
छोरी सोधेँ मैले।
होइन सोध्नु न, तपाईँको कस्तो के थियो, कहाँ कहाँ के थियो, घर कस्तो ठाउँमा थियो
होइन, अरू भन्दा नि अब तपाईँको कुन चाहिँ छोरी
हजुर हजुर घर त पाखाभित्रै हो, हाम्रो गाउँ पाखाभित्र पाहाडमा हो।
तपाईँको कुन चाहिँ, ए यो आमा फेरि तपाईँको कुन चाहिँ छोरी हराएको?
मेरो ठुलो छोरी हराएको हजुर।
जेठी?
हजुर जेठी हो।
त्यो छोरी हराउँदा कतिवटा बच्चा थियो त नि आमा तपाईँसँग?
हजुर
त्यो छोरी हराउँदा कतिवटा बच्चा थियो तपाईँसँग?
दुईवटा छोरी थियो।
अरू बच्चा थियो कि थिएन?
त्यो अर्को एउटा जेठा दाइ छ, रसे दाइ भन्ने, त्यसलाई छ छैन। ठुलो रसे दाइ मुनिको चाहिँ दुईवटा छोरी थियो। त्यो बहिनी दुईवटा थियो।
बहिनी दुईवटा थियो
हजुर
हो? त्यति तपाईँलाई अलि मिल्यो दिदी?
हजुर, के थियो अरे? मभन्दा माथिको थियो अरे?
माथिको दाइ थियो अरे।
छैन,
ऊ त्यो हराउने छोरीभन्दा माथिको चाहिँ छोरा हो तपाईँको?
हजुर, त्योभन्दा माथि एउटा छोरा हो, त्यहाँदेखि मुनिको त्यो छोरी, त्यो हराउने छोरीको मुनिको दुईवटा छोरी थियो।
होइन,
मिलेन मिलेन आमा, मिलेन।
मिलेन।
मभन्दा मुनि दुईटा बच्चा चाहिँ हो, तर माथिको चाहिँ होइन।
हजुर
छोरा नभएर त बिहे गरेको छ अनि
अन्त छोरा नभएर चाहिँ बाउले अर्को बिहे गरेको अरे।
हजुर
छोरा नभएर बाउले अर्को, तपाईँको श्रीमानले अर्को बिहे गरेको थियो र?
होइन हजुर, उसले अब त्यसै बाउ पनि औलो डौलो गरेर हेर्नु, फुपूको छोरी ल्याएर बसेको रहेछ। अनि यसले त घर भएन भनेर अनि बाउले अर्को उसलाई छोडेर, फुपूको छोरीलाई छोडेर मलाई लगेको ल्याएको हो। अनि मलाई ल्याएपछि बसेर 11 वर्षको दाइ जन्मिनु भयो।
होइन होइन, उसो भए तपाईँको छोरी, सुन्नु न आमा, यहाँ सुन्नु न आमा, तपाईँको छोरी होइन होला।
दाइ जन्मिएपछि अनि मुनिको बहिनी जन्म्यो। बहिनी जन्मेपछि फेरि दुइटै बहिनी जन्मेको हो।
यहाँ सुन्नु न, तपाईँको छोरी होइन जस्तो लाग्यो, किनभने कतिपय कुरा मिल्छ, कतिपय कुरा मिल्दैन होइन। अब एक्ज्याक्ट कुरा चाहिँ के भने उहाँ जेठी छोरी चाहिँ हो, तर जेठीभन्दा माथि चाहिँ अर्को छोरा छ भन्ने चाहिँ उहाँलाई थाहा भएन, छँदै छैन भन्नुभयो होइन।
छोरा
हजुर
तपाईँको छोरी होइन जस्तो लाग्यो। त्यो तपाईँको घर चाहिँ पहिला त्यो के अरे झिङ्गुटी कि त्यो के भन्छ माटोले कि के भन्छ त्यसले चाहिँ छाएको थियो कि थिएन?
नानीको उता लैजाऊ, नानी उता लैजाऊ। हजुर
तपाईँको घर चाहिँ पहिला त्यो झिङ्गुटी कि त्यो इँटा जस्तो हुन्छ नि, त्यसले छाएको थियो कि थिएन?
टाइल
हजुर, खरले छाएको थियो घर पहिला।
खर मात्रै हो, अर्को उयो त्यो झिङ्गुटी त्यो
त्यही हो, बच्चाहरू निक्लिँदैन थियो, त्यही पाखाभित्रमा अड्काउँथ्यो, खरले छोप्थ्यो।
अर्को हौ माटो हुन्छ नि, माटो त्यो इँटा टाइल्स।
टाली हाम्रो थिएन,
टाइल हुन्छ, टाइल
किन सोध्नु उसले खर्च थियो भनेर?
ए
तर टाली जस्तो लाग्यो होला त्यो नानीलाई।
होइन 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 जस्तो लाग्यो मलाई चाहिँ। अब किनभने धेरै कुरा मिल्दैन होइन, तपाईँहरूको धेरै कुरा मिल्दैन। अब नमिलेपछि खै तपाईँको छोरी हो होइन अब कसरी भन्ने?
त्यो तपाईँहरूले पठाएको फुपूको नम्बर लाग्दैन।
तपाईँहरूले पठाएको त्यो फुपूको नम्बरमा फोनै लाग्दैन,
अहिले यहाँ हामी फोन गर्दा पनि मोबाइल स्विच अफ गरेको छ। अनि उता उसको दाइले फोन गर्दा पनि मोबाइल स्विच अफ गर्छ।
किन हो? किन?
अनि त्यसले किन मोबाइल स्विच अफ गर्यो भने मैले हेर्नु मेरो छोरी जसरी लग्यो त्यसरी मेरो घरमा ल्याइदिनु पर्छ भनेर मैले भन्दाखेरि मैले भेटेँ भने ल्याइहाल्छु नि भाउजू भनेर भनेको छ।
त्यस्तो पढाइदिनु कि क्या हो? उहाँलाई मैले आरोप लाउन खोजेको होइन, आफ्नो परिवार
के भन्नुभयो दिदी?
हेर्नु मेरो नानी भएको
उहाँलाई आरोप लाउन खोजेको होइन नि, मैले आफ्नो परिवार खोजेको हो। उहाँ त्यति डराउनै पर्दैन नि
त्यही त। ए आमा, ए आमा, हेलो आमा, हेलो।
ए भाउजू मरेको छ नि निस्किन्छ भन्छु। हेलो
अँ ए भगवान्, कन्टिन्यू बोलेको बोलेको गर्छ। अनि उसलाई त आरोप लगाएको होइन नि त कसैले पनि होइन।
भाइ।
हजुर
अनि त्यो तपाईँको अब तपाईँको छोरी हो भन्ने त कसरी थाहा अब चिन्ने हो यार, म त अचम्ममा परेँ।
हेर्नुहोस् न, मैले यसो सुन्दा पनि फुपूले मलाई लग्यो। अनि लगेपछि गएर बाटै बाटो झाऱ्यो, मलाई खोलै खोला लग्यो, खोलै खोला लग्यो, त्यसलाई खोलै खोला, त्यो खोलै खोला टाढो खोला छ। अनि त्यहाँबाट मात्रै गाडी भेट्छ। अनि गाडी भेटेपछि उसले लिएर गएको फुपूले, तर त्यसले सानैमा लगेको उसले
त्यति बेला त्यति बेला सुन्नु न आमा, त्यति बेला कस्तो खालको गाडी चल्थ्यो त्यताउँदी?
कटारीमा गाडी आउँथ्यो।
गाडी कस्तो खालको चल्थ्यो भनेको?
हजुर बस थियो हजुर, बस
गाडी कस्तो, बस चल्थ्यो?
बस आउँथ्यो
काठमाडौँ जाँदा बसमा जानु पर्थ्यो?
हजुर। बसमा जाने, यो बाहिरभित्र गाडी केही पनि थिएन हजुर।
ए होइन उसो भए, होइन होइन उसो भए होइन। तपाईँ बस चल्थ्यो र दिदी त्यतिखेर तपाईँहरूको त्यहाँ?
म जिपमा गएको हो, बस मैले देखिनँ त्यतिखेर।
जिपमा आएको रे, बस देख्नु भएन रे त तपाईँको छोरीले खासै। होइन रहेछ उसो भए।
अरूभन्दा नि यस्तो के भाइ, अब पुरानो फोटो छ, सानो बेलाको फोटो छ भने पठाइदिनु भन्नु न, त्यो भयो भने अलिकति मैले उ गर्न सक्छु कि।
त्यो पुरानो बेलाको सानो बेलाको फोटो कुनै छैन है तपाईँहरूसँग?
मैले फुपूलाई भनेको त्यति बेला नि, मेरो यहाँ नानीको फोटो खिचेको छैन, मेरो नानी हराउला पराउला सरबजारमा लगेपछि फोटो खिचेर आएको, किन फोटो खिच्नु पऱ्यो भनेर भन्यो। फोटो खिचेको छ।
छोरी, तपाईँको छोरी हराएको चाहिँ कति वर्ष भयो?
60 साल
52 साले हो त्यो मेरो नानी हराएको।
52 साले
अहिले हजुर 52 साले हराएको, 52 साल जन्म भएको हो,
जन्म भएको, 2052 सालमा।
कति साल?
52 सालमा हजुर।
अनि 52 सालमा जन्म भएको।
52 सालको जन्म हो?
हजुर
होइन,
ए होइन उसो भए होइन। यहाँ दिदी त अनि कहाँ अहिले त अन्दाजी 40 वर्ष पुगिसक्नु भयो अरे।
52 साले जन्म भनेपछि होइन, आमाले दुःख मात्र पाउनुभयो, उहाँले आश पनि भयो, जस्तै मेरै छोरी भने जस्तो नि भयो उहाँलाई।
अन्त
तर 52 साले होइन, 51 साले त मेरो छोरै छ।
ए 51 सालमा त छोरै जन्मेको।
मेरो अब हाम्रो दुई परिवार हो, म माथि दिदीले जन्माउनु भएको थियो 51 साले, 51 साले छोरा यहाँ अहिले दुबईमा।
अँ ए
होइन होइन,
ए होइन होइन उसो भए, किनभने तपाईँ त्यतिखेर कति बिहे गरिसक्नु भएको थियो?
57 सालमा त मेरो बिहे भइसकेको थियो।
ए 57 सालमा चाहिँ बिहे भएको।
हजुर, 57 सालमा बिहे भएको, मेरो दुई घर बार हो कि मेरो श्रीमानको,
अनि उताको छोरी हराएको 52 सालको।
अनि मिलेन नि।
अनि तपाईँ त्यतिखेर बिहे गर्ने बेलामा अन्दाजी कति उमेर पुगिसक्नु भएको थियो होला?
म त्यो बिहे गर्ने बेलामा त्यही हो 13-14 वर्ष सानै थियो।
ए सानै उमेरमा बिहे गर्नु भएन, 13-14 वर्ष।
हजुर।
अनि 52 सालमा जन्मेको भन्छ, अनि 57मा बिहे गरेको मान्छे होइन होला।
होइन होइन, यो रङ भयो यो
अन्त होइन जस्तो लाग्यो।
खै मलाई 52 सालको छ अहिले जन्मदर्ता हेर्छु म, अनि जन्मदर्ता हेरेर म तपाईँलाई पठाउँछु।
कि उहाँले अब त्यो अब साल बिर्सिनु भयो कि जान्नु होइन, आधी कुरा मिल्छ,
अनि मेरो नानीले हेर्छ कि मेरो नानीको हेर्छ, मेरो नानीको अर्कैको हो भने कसरी थाहा हुन्छ हजुर?
त्यो जन्म दर्तामा फोटो छ कि छैन?
कहाँ हुन्छ?
फोटो छैन हजुर, त्यति बेला के को फोटो हुन्थ्यो, नाम मात्रै लाउँथ्यो, मिति गते लाउँथ्यो।
फोटै।
घरमा ऊ के अरे ऊ थियो कि थिएन बजै म्याम माम माम?
माम बजै थियो हजुर,
मामले धेरै ठिकै छैन।
माम बजै थियो, धेरै कराउँथ्यो, धेरै कुट्थ्यो, धेरै दुःख गर्थ्यो मेरो नानीले
अनि मामले छुट्टै छुट्याएर पनि राखेको थियो बजैलाई, ए नातिनीलाई?
हजुर। हजुर बोजूले धेरै कराउँथ्यो, गाली गर्थ्यो, कुट्थ्यो। अनि बोजूले मलाई कति कुटेको कति कराएको भन्थ्यो नानीले। अनि मलाई पनि एउटा कस्तो लाग्यो भने हजुर, अनि यो नानी मलाई कति कुटेको कराएको विरुद्ध फोटोसँग भने
हो र दिदी, त्यस्तो बजैले गाली गरेको केही याद छ तपाईँलाई?
बजैको अनुहारै याद छैन मलाई।
ए त बजैको अनुहारै याद छैन रे।
मलाई
नानी भनेको
याद भएको भनेको मेरो जे होस् छोरै छोरा पायो भनेर के अरे अर्को बुढी लिएर भनेर भन्नुभएको त्यति चाहिँ याद छ, तर त्यति यादै छैन।
छोरै छोरा कि छोरी छोरी?
हजुर,
छोरै छोरा कि छोरी छोरी?
छोरी छोरी जन्मिया भएर चाहिँ अर्को बेगर भने कि छोरालाई, मेरो बाउलाई।
ए ऊ बजैले।
हजुर।
अनि त्यसपछि अर्को ल्याएर ल्याइसकेको थियो त?
उहाँले अर्को लिएर आउनु भएको नि छ। अनि जस्तै अब म बाहिर पिँढीमा, त्यो पिँढीमा खाट हुन्छ नि त पहिलाको त, त्यस्तो हुँदाखेरि मलाई पिट्नु भएको नि छ कान्छी आमाले।
नयाँ घरमा, अब हाम्रो नयाँ घर थियो अनि त्यहाँनिर गएर बसेको थिएँ कि, अनि त्यहाँ बस्दाखेरि तँ यहाँ नबस भनेर यस्तो धकाले पनि यहाँ।
ए भनेपछि होइन रहेछ आमा, होइन रहेछ। अब अझै भेरिफाई हुनु राम्रो सकेन, यो तपाईँहरूको मान्छे होइन उहाँ दिदी, मलाई थाहा भयो। अब चाहिँ अब मैले होइन चाहिँ भने, तर पनि तपाईँहरू एकचोटि कन्फर्म चाहिँ हुनु ल आमा।
हजुर।
ल ल दिदी, अब यस्तै हामीले नि अब उहाँहरूले सम्पर्क गर्नुभयो, उहाँहरूले लाग्यो होला आफ्नै मान्छे भनेर होइन, तपाईँको भिडियो राखेपछि।
हजुर
अनुहार महत्त्व अलिकति
अनि अब यस्तो पनि भयो, अब हो होइन भन्ने विषयमा अलिकति कन्फ्युज भयो क्या,
हजुर, यसमा अलिक कन्फ्युज भयो। अनि जस्तै अब फुपूले लगेर राखेको भन्नुहुन्थ्यो, तर अरूको बच्चा भन्नुहुन्थ्यो, तर अरूको बच्चा त होइन, उहाँसँगै थियो अब बच्चा त
चलिरहेछ नि। अँ
एउटा उहाँसँगै थियो।
अँ अँ
अनि अनि म चारजना हो।
कतिजना थियो फुपूसँग बच्चा?
लानुभयो एउटा मात्र हो। मलाई लाँदाखेरि चाहिँ एउटा मात्र थियो बच्चा, एउटा बच्चा थियो। अनि फुपू भइहाल्यो, अनि अर्को एकजना फुबाजु भइहाल्यो, तिनजना, अनि मैले चारजना हो, त्यति मात्र हो। अनि त त्यतिखेर त खासै स्कुल जस्तो नि लाग्थ्यो।
अनि तपाईँको मम्मी चाहिँ त्यहीँ बस्नु भएको थियो?
हजुर।
मम्मी चाहिँ
मम्मी त उहीँ गाउँमै, गाउँदेखि चाहिँ मलाई लिएर आउनुभएको नि त फुपूले, एक्लैले लिएर आउनुभएको हो कि त्यतिखेर, मलाई मात्र लिएर आउनुभएको हो।
गाउँदेखि?
हजुर। घरदेखि चाहिँ गाडी चढ्ने ठाउँसम्म चाहिँ पुऱ्याउन आउनुभयो होइन बुवा आमा, अनि त्यहाँबाट गाडी चढाइदिएर बुवा आमा घरतिरै फर्किनु भयो।
ठिक छ, अब यसो हो,
अनि मलाई चाहिँ फुपूले यता
ठिक छ ठिक छ। अब हामी यो भिडियो फेरि प्रसारण गरिदिन्छौँ, बा उहाँहरू नभएर बा अरू पो छन् कि तपाईँको मान्छेहरू होइन।
भन्छ नि,
हजुर
यो भिडियो देखेर तपाईँको मान्छेहरू सायद सम्पर्कमा आउनुभयो भने हेरौँ, बा उहाँहरू नभएर अरू पनि हुनसक्छ नि त
उहाँहरूको पनि छोरी भेटेका छ।
हजुर,
है, उहाँहरूको पनि छोरी भेटिन सक्छ।
मिल्न जा।
ल
हजुर हुन्छ।
ल ल दिदी, ल राखेँ ल मैले।
ए हस् हस् भाइ, हस्
ल हस्,
हस्।
काटेँ त। एउटा भिडियो
इन्ट्रो बनाउने हो।